छ एउटा आत्माघर ठुलो चाहिँ पर्यटन आउने आत्माघर भन्ने कस्तो भने हाम्रो 113को चिहान, पहिला चिहान घालेको थियो, त्यहाँ चिहान उक्काएर त्यही ढुङ्गाले यो पितृहरू आत्मा त्यहीँ बसोस् भनेर जम्मा गरेर एउटा आधुनिक त्यही ढुङ्गाको घर मात्रै बनाइराखेको छ। अनि त्यो छ, त्यस हेर्नलाई आउँछ। अनि यहाँदेखि किनभने यो रसिलो ठाउँ यो हाम्रो विष्णुको आठौँ परेको छ कि गर्दाखेरि त्यो कस्तो छ नाम त्यो गाउँ भनेर हेर्नुको लागि कहाँ कहाँदेखि आउँछ, देश विदेशको पनि आइराखेको छ। अहिले दिनमा व्यापार चाहिँ त्यही नहुने पनि 15,000 दिनको त्यस्तो हुन्छ, त्यस्तो चल्छ।
दिनको महिनाको कति लाख जति आम्दानी हुन्छ?
महिनाको आम्दानी त लाख अब हेरौँ अब त्यो भनौँ न, अब दिनमा अब त्यो हुने बेला 20,000 नै हुन सकिन्छ एकै दिनमा, नहुने पनि 5-6 हजार त कन्टिन्यू भइराखेकै हुन्छ।
3-4 लाख चाहिँ महिनाको हुँदो रहेछ हैन?
हुन्छ हुन्छ, त्यस्तै हुन्छ।
हजुरको शुभ नाम?
श्री जगत बहादुर पणपाकी मगर।
कहिलेदेखि सुरु गर्नुभयो यो होमस्टे?
यो हाम्रो 70 सालदेखि चाहिँ होमस्टे भनेर यो पत्रिकामा देखिदियो होइन, त्यो हामीले होमस्टे भन्ने नि अब केही थाहा थिएन। यता अब सुरुवातमा त अब पाहुनाहरू आउँछ, यो घरको जानहरूलाई पकाइदेऊ तुल्याइदेऊ पाहुना आएको छ भन्दा नि अलिक नमान्ने होइन। अहिले कन्टिन्यू 73 सालदेखि चाहिँ गजब चलिराखेको छ, पर्यटन पनि जहाँ जहाँको आइराखेकै छ होइन। अहिले त यो पकाइदिने तुल्याइदिने छोरी बुहारीहरू नि एकदम खुसी मान्छ क्या, खुसी मानेर पाहुनालाई खुसी बनाएर पठाइदिन्छ होइन। अनि दिनमा एकचोटि यो यसो आइरहन्छ हाम्रो 13 घरमा
कतिको चलिरहेछ?
भनौँ चलिराखेकै छ हाम्रो, चलिराखेको चाहिँ हाम्रो यो पुस माघमा नि यसो यो बारी खाली हुन्छ कि धुनी तापेर उनीहरू रहस गर्नु आउँछ।
चलिराखेको छ।
हाँसी धुनी ताप्नु होइन, दाउराको पैसा दिनुपर्छ उनीहरूलाई। अब आगो ताप्यो, कहिले आगो नतापेकोहरू आउँछ कि रहरले पनि आउँछ, त्यस्तो तापेर जान्छ। अनि यो गर्मी टाइममा त यो विकासनगर चाहिँ धरान इटहरीको त कन्टिन्यू नै दिनका दिनै जस्तो आइरहन्छ आइरहन्छ आइरहन्छ। अहिले घरमा हाम्रो पहिला 10 घर थियो, अहिले साह्रै पर्यटन पाहुनाहरू फिर्ता भएर अहिले 3 घर थपेर 13 घर बनाएको छ। तैपनि फिर्नुपर्छ, शुक्रबार र शनिबार चाहिँ हाम्रो भिडै हुन्छ। र यस्तै हाम्रो चलिराखेको राम्रो चलिराखेको छ। हामी पनि सिक्नु कहाँ गयो भने पहिला अब नजानेको जिल्लाबाट पठाए हामीलाई चाहिँ उहाँ के अरे स्याङ्जा जाऊ भनेर स्याङ्जाबाट अलिअलि एक रात बस्यो, यसो सिकी टप्पाले आयो, त्यतिकै हो। अनि गएँ हामी, अनि अध्यक्ष हुनुहुन्छ तुफान मगर, उहाँ सचिव हुनुहुन्छ र त्यहाँ म चाहिँ सदस्यमा यताउता गर्छु। अनि हामी लमजुङ नै पुगेँ हिजो जेठ 8 गते होला, 8 3 दिनेको अध्ययनको लागि त्यहाँ गोष्ठी पनि थियो होइन, त्यहाँबाट नि अलिअलि त्यही सिकेर आएँ।
लमजुङ अध्ययनको लागि जानुभएको।
भन्दा धेरै हाम्रो 40 जिल्लाको हामी जम्मै भेला हुनुपर्ने थिएछ त्यहाँ। अनि त्यस्तो भएर हामी 3 दिन त्यहाँ बसेर त्यहाँ आएँ। अनि अध्यक्षज्यू र म अरू केही हाम्रोमा अहिले किनभने गाउँ पनि एउटा रमाइलो, अहिले पानी पर्छ, अहिले घाम लाग्छ, हाम्रो यो ठाउँै
यहाँबाट के के हेर्न सकिन्छ?
यहाँदेखि हाम्रो त अरू केही छैन, एउटा गुम्बा छ, एउटा आत्माघर ठुलो चाहिँ पर्यटन आउने आत्माघर भन्ने कस्तो भने हाम्रो 113को चिहान, पहिला चिहान घालेको थियो, त्यहाँ चिहान उक्काएर त्यही ढुङ्गाले यो पितृहरू आत्मा त्यहीँ बसोस् भनेर जम्मा गरेर एउटा आधुनिक त्यही ढुङ्गाको घर मात्रै बनाइराखेको छ। अनि त्यो छ, त्यस हेर्नलाई आउँछ। अनि यहाँदेखि किनभने यो रसिलो ठाउँ यो हाम्रो विष्णुको आठौँ परेको छ कि गर्दाखेरि त्यो कस्तो छ नाम त्यो गाउँ भनेर हेर्नुको लागि कहाँ कहाँदेखि आउँछ, देश विदेशको पनि आइराखेको छ अहिले। कुनै पाहुना पर्यटनहरू आउँछन्।
यता त्यो
हिमालहरू पनि हेर्न सकिन्छ नि।
हिमालहरू अलिकति कोल्टे परेर आँटमादेखि देखिन्छ, आँटमा गएर डाँडामा यो टावरदेखि देखिहाल्छ नि सडक्क, त्यो हिमाल देखिन्छ, माछापुच्छ्रे देखिन्छ, देखिन्छ। यहाँ हाम्रो घुम्ने चाहिँ टावर घुम्न आउँछ। टावरमा गएर यसो हेर्दाखेरि हाम्रो धरान विराटनगर यी जम्मै देखिन्छ, पूर्व दमक नि देखिन्छ। अनि त्यतिको लागि त्यहाँ गएर हेर्दाखेरि जम्मै देखिन्छ। त्यो यहाँ आउने पर्यटनहरू त्यहाँ जान्छन्, घुम्छन्, हेर्छन्, फोटो खिच्छन् होइन। अनि ठुलो चाहिँ एउटा चाहिँ आत्मा घर यो नाम दिएको त्यो हेर्ने चाहिँ। अनि यहाँदेखि जान्छ डाँडा बजार, एउटा नेपालभरिको ठुलो एउटा रुख छ, बोरको रुख, लाप्पेटार भन्नेमा डाँडा बजारदेखि उता। अनि यहाँ खानादाना पकाउनु लगाएर उहाँ हेर्नु जान्छ उहाँ। अनि एउटा धजे डाँडा छ, धजे डाँडा भन्ने त्यो त्यहाँदेखि 17 जिल्ला देखिन्छ त्यो डाँडादेखि। अनि त्यसको लागि त्यहाँ जान्छ, अलिकति जानलाई उकालो अलिक गाह्रो मान्छ होइन। अनि त्यहाँ ओखरे भन्नेमा एउटा भर्खर सुरुवात अहिलेको सालदेखि चल्ती भएको छ बनाएर, त्यहाँ एउटा भ्यू टावर छ त्यहाँ, त्यसको लागि त्यहाँ जान्छन्, हेर्छन्। यहाँ अनि खाना बनाउनु लगाइहाल्छ होइन, आए त्यहाँ हेऱ्यो डुल्यो, यहाँ खाना खान्छन्, कुनै बास बस्न आउँछ यता, त्यस्तै हो। यस्तै हो मेरो घरमा कन्टिन्यू नै जस्तो आइरहन्छ।
दिनमा कति जतिको व्यापार हुन्छ?
दिनमा व्यापार चाहिँ त्यही नहुने पनि 15,000 दिनको त्यस्तो हुन्छ, त्यस्तो चल्छ।
दिनको? महिनाको कति लाख जति आम्दानी हुन्छ?
महिनाको आम्दानी त लाग्छ, अब हेरौँ अब त्यो भनौँ न, अब दिनमा अब त्यो हुने बेला 20,000 नै हुन सकिन्छ एकै दिनमा, नहुने पनि 5-6 हजार त कन्टिन्यू भइराखेकै हुन्छ।
3-4 लाख चाहिँ महिनाको हुँदो रहेछ होइन?
हुन्छ हुन्छ, त्यस्तै हुन्छ गरिन्छ त्यहाँ। अब यहाँ अहिले भदौदेखि हिसाब राख्नु भनेको छ, तर हिसाब राखेको छैन, काजीकुचुङ हुँदैछ यो हिसाब
सरकारलाई कर पनि तिर्नुपर्छ।
पर्दैन। अब सरकारलाई कर चाहिँ कस्तो हुन्छ, यो वर्ष दिन पुगेपछि यही हाम्रो उसमा यो के भन्छ यो तिर्नुपर्छ नि त्यो, यो हाम्रो 13 घरले 10,000 तिर्नुपर्छ सरकारी कर नि त्यो कहाँ के गर्छ होइन। अनि त्यो चाहिँ हाम्रो यहाँ चाहिँ के गर्छ, तपाईँहरू यहाँ आएर सुतेको होइन, सुतेको हामी 150 रुपियाँ दिन्छौँ। 150 रुपियाँ हामीले के गर्छौँ भन्दाखेरि यो हुर्रा हाम्रो मगरको कल्चर देखाउँछ, कसले मागिन्छ होइन, तपाईँहरूको कल्चर कस्तो हुन्छ हामी हेर्छौँ भनेर हामी हुर्रा देखाउँछौँ मगरको त्यो होइन। देखाउँदाखेरि 2000 रुपियाँ लाग्छ, 2000 रुपियाँ र त्यो हाम्रो 150 रुपियाँ के गरिरहेको छ हामीले भने ऊ त्यहाँ ठुलो भवन बनाएको छ, भवन अब बनाएको छ अहिले। त्यहाँ चाहिँ उद्घाटन त गऱ्यो, त्यहाँ फिनिसिङ भएको छैन, त्यहाँ हामीले खर्च लगाइराखेका छौँ अहिले चाहिँ धेरै।
यहाँको मौसम त बडोको अचम्म रहेछ त, छिनछिनमै पानी पर्ने, छिनछिनमै घाम लाग्ने हुँदो रहेछ त।
हजुर,
खास कारण के हो बुवा यो?
यो चाहिँ के हो, अब मौसममै हाम्रो ठाउँै यस्तो छ भनौँ। फेरि अति नै हाम्रो कस्तो भयो, हामीलाई त धेरै सजिलो छ अहिले। पहिला चाहिँ हाम्रो पानीको दुःख थियो, यहाँ पानी बोकेर आउनुपर्ने, त्यो डाँडादेखि कहाँ यहाँ तलदेखि पानी भरेर कहाँको यहाँ यस्तो घर पनि थिएन, पानी बोकेर घर बनाउनु पर्यो। यस्तो बिल्डिङको त केही कुरै थिएन होइन। सानोतिनो घर बनाउँदा त कहाँदेखि पानी गुहार खेताला गर्नुपर्ने थियो। अहिले पानी नलमा नि घर घरै आइराखेको छ। हाम्रो यो विद्युत एउटा भन्ने विद्युत गोयल थियो यहाँ, उहाँले पानी निकालिदियो, धेरै राम्रो छ। उहाँ अहिले हाम्रो यहाँदेखि चाहिँ बिछोड भएर गएको छ। अब ठुलो ठालोले केही मिलेन होला, हामीलाई त अब राम्रै छ। उसले अहिले विराटनगर जिल्लामा त्यहाँ उनीहरूले अब विकास गरिराखेको छ, ऊ चाहिँ विकासमा हिँडेको, विकास गरिराखेको छ। त्यो उसले अहिले यता बोलाउँदा नि आउनुहुन्न, उहाँले पानी चाहिँ निकालिदियो, स्कुल बनाइदियो यताउता धेरै। अनि त्यहाँदेखि नै उहाँकै उसबाट कहाँदेखि यस्तै तपाईँहरू जस्तो पत्रकार विदेशदेखि आएछ र ठ्याक्कै यो होमस्टे देखाइदिएछ। अनि विदेशको 12औँ स्थानमा यो नाम चाहिँ बनाइदिएछ। अनि त्यतिको लागि
विदेशी पर्यटकहरू धेरै आउँछन् कि स्वदेशकै पर्यटकहरू धेरै आउँछन् यहाँ?
हाम्रो स्वदेशकै आउँछ, विदेशको त अब आउँछन्, एक दुई दिन घुम्छ, रमाइलो गर्छ, उनीहरूलाई रमाइलो चाहिन्छ। कहिले त हुर्रा पनि नाचेर यो चाडको बेला आउँछ तिहारमा है, त्यसरी नाचेर पनि जान्छ, रमाइलो गर्छ, उनीहरूलाई खुसी हुन्छ होइन। त्यस्तो गोराहरू आउँछ नि त विदेशीहरू। अनि इन्डियन आउँछ फेरि, त्यो हामीसँग बोल्नु नि नआउने, हामी जान्दैनौँ, उनीहरू हावाङ हुर्लुङ गर्छ, यसो धोती ओढ्नेहरू, मुस्लिमहरू आफै कुखुरा काटेर खानेहरू, उल्टो उल्टो काटेर खानेहरू, त्यस्तो त्यस्तो आउँछ क्या, त्यस्तो आउँछ, धेरै आउँछ हाम्रो यहाँ धेरै। अब पहिला हाम्रै पालामा भनौँ है, मन्त्री हेर्नु कहाँ हो, जिल्लामा आउँछ अरे, त्यहाँ जानु अरे गर्थे, त्यो पनि गाडी थिएन, हिँडेर जानु पर्थ्यो। अहिले मन्त्री भन्दा कि बाबुरामजीले यहाँ भोट खुवाएर यो खसीको मैले चिनो राखेको थिएँ, बाबुराम आएको कुन आएको गाना होइन, यो के अरे शेरबहादुरको बहिनी पनि आयो, के जातिको भने